यो चाहिँ मैले पहिला नै सिकाइसकेको टेक्निक हो, तर पनि अब यो सिरिजमा चाहिँ एकचोटि फेरि सिकाउँछु है त। So welcome to day 3 of learning card force है त। यसलाई चाहिँ हिन्दू फोर्स भन्छ। तपाईँले फोर्स गर्ने कार्ड चाहिँ यहाँ बटममा हुन्छ, र तपाईँले चाहिँ जहाँ मलाई त्यहाँनिर स्टप भन्नु है भन्दाखेरि यसरी देखाउनुहुन्छ हिन्दू सफल गर्दै, र उसले स्टप भन्दाखेरि चाहिँ ल यो कार्ड याद गर्नु है त भनेर यसरी देखाउनुहुन्छ। यो चाहिँ तपाईँले बटममा राखेको तास हुन्छ है त। यहाँनिर हिन्दू सफलमा चाहिँ माथि माथिबाट मात्र तास यसरी निकाल्छौँ, तलको तास चाहिँ चेन्ज भएर आउँदैन। सो तपाईँले फोर्स गर्ने तास चाहिँ सबसे बटममा हुन्छ। यो हामीले फोर्स गर्ने तास हो र जहाँ मलाई चाहिँ त्यहाँनिर स्टप भन्नु भन्ने उनीहरूले स्टप भन्छन् र उनीहरूले चुज गर्न पनि चाहिँ यहाँको थियो, तर तपाईँले चाहिँ यसरी देखाउनुहुन्छ। अब यो मैले सिकाउँदै गर्दै जाँदाखेरि चाहिँ यति जाब त जसले पनि पत्ता लगाइदिइहाल्छ नि भन्नुहुन्छ, तर रियल लाइफमा चाहिँ हाम्रो माइन्डले त्यति फास्ट क्याच गर्दैन है त। हामीलाई के भइरह भन्ने थाहा हुँदैन ट्रिक देखाउँदा। त्यही भएर यो चाहिँ रियल लाइफमा युज गर्दाखेरि चाहिँ एकदम इफेक्टिभ टेक्निक हुन्छ। तपाईँले similar technique over hand shuffle use गरेर पनि गर्न सक्नुहुन्छ। सो हाम्रो फोर्स कार्ड बटममा हुन्छ र तपाईँले साइडबाट हेरी चामलाई चाहिँ त्यहाँनिर स्टप भन्नु भन्ने उनीहरूले स्टप भन्छन् अनि ल तपाईँले कार्ड याद गर्नु भन्ने यो चाहिँ हाम्रो बटमकै कार्ड हुन्छ है त। सो यस्तै टेक्निकको लागि मलाई फलो गर्नु होला। I will see in the next video.